नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका टोटल ब्युरो लिएर म यहाँ आइरहेको छु, जुन यस प्रकार छ। र total number of test done हेर्नु पर्यो भने 1,00,160, 1,00,160 हाम्रो टोटल टेस्ट पुगिसकेको छ। र यसमा तपाईँको टोटल एक्टिभ केसेस 2637, 2637 पुगिसकेको छ। र यसमा हाम्रो सबसे राम्रो कुरा के छ भन्दाखेरि तपाईँको 6869, 6869 जना चाहिँ तपाईँको टोटल निको भइसकेको छ, मतलब जाति भइसकेको छ, कोभिड मुक्त भइसकेको छ। किनकि यसलाई हामीले टोटल कन्फर्म केसेससँग हेर्नु हो भने 9878, 9878 आजसम्म हाम्रोमा टोटल कन्फर्म केसेस भएको छ सिक्किममा। र यसमा चाहिँ 6869 जना चाहिँ तपाईँको रिकभरी पनि भएको छ। सो यो हिसाबले हाम्रो रिकभरी पनि राम्रै छ। सो यो तपाईँको यतिजना कन्फर्म केसेसमा आजसम्म दुर्भाग्यपूर्ण हाम्रो 167, 167 जना चाहिँ तपाईँको एक्सपायर पनि, बित्नु पनि भएको छ। सो यो हाम्रो भयो। त्यहाँदेखि अर्को आउट माइग्रेटेड, हाम्रो धेरैजना बाहिर पनि जानुहुन्छ। यसमा 205 जना आजसम्म गइसक्नु भएको छ। यसमा हाम्रै मान्छेहरू पनि छ, को बाहिर जानुहुने ट्रिटमेन्टको लागि रिफर भएकोहरू, कोही तपाईँको टुरिस्टहरू छ ज्यादा जस्तो यसमा। र आइसियुमा अहिले भने तपाईँको एसटिएनएममा 10 जना छ भने सिआरएसमा चारजना एडमिट छ। र हाम्रो एसटिएनएमबाट आज पाँचजना डिस्चार्ज भएको छ र अरूमा भएको छैन। र यो जो पाँचजना डिस्चार्ज भएको छ, उहाँहरू होम आइसोलेसनको लागि उहाँले पूर्ण रूपले गएर आफ्नै जुन चाहिँ टोटल आइसोलेसन पिरियड छ, डक्टरले भनेको हुन्छ, त्यो चाहिँ उहाँले पुरा गर्नुपर्ने हुन्छ। यस पश्चात अहिले प्रेजेन्टली 133, 133 जना चाहिँ एसटिएनएममा एडमिट छ भने 12 जना मङ्गनमा छ, चारजना गेजिङ हस्पिटलमा छ। यो चारजनामा तपाईँको हाम्रो डायलिसिस गर्नेहरू पनि हुनुहुन्छ। सिआरएसमा 97 जना तपाईँको एडमिट छ। र यसरी नै आज हाम्रो कोभिड केयर सेन्टर वेस्ट सिक्किमबाट एकजना डिस्चार्ज भएको छ भने हाम्रो टोटल न्यू रिकभरिज 116 जना, मतलब होम आइसोलेसनबाट पनि धेरैजना डिस्चार्ज भएको छ, पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गरेर, र उहाँहरू न्यू रिकभरिज, नयाँ निको भएको, नयाँ जाति हुनुभएको, कोभिड मुक्त हुनुभएकोहरू हुनुहुन्छ। र एक दिनमा हिजो 808 जनाको टेस्ट भएको रहेछ। यसमा 650 जनाले आरटिपिसिआरमा टेस्ट गर्दा 158, 158 जना चाहिँ पोजिटिभ आएको छ। छजना ट्रुनेटमा टेस्ट भएको छ र यसमा एकजना पोजिटिभ आएको छ भने 152 जनाले ऱ्यापिड एन्टिजेन टेस्टमा टेस्ट गर्नुभएको छ र यसमा 68, 68 जना पोजिटिभ आएको छ। उसो गर्दा हाम्रोमा 227 जना नयाँ केसेस देखिँदैछ। यो 227 जनालाई हामीले बाँड्नु पर्यो भने इस्टमा 143, वेस्टमा 32, साउथमा 52 जना पोजिटिभ आएको छ। र अब तपाईँहरूको अगाडि म उहाँ कुन कुन एरियाबाट आएछ भनेर राख्नु पर्दा, पहिला हामीले आरटिपिसिआरको कुरा गर्नुपर्दा, यो जुन चाहिँ तपाईँको एसटिएनएमको हाम्रो फ्लू क्लिनिकमा टेस्ट भएको, एकजना गेजिङ निवासी, दुईजना मिडल स्यारी मामगाउँ, एकजना यहाँनिर हाम्रो डेभलपमेन्ट एरियाको एड्रेस दिनुभएको छ। उहाँको मोबाइल फोन गर्दाखेरि स्विच अफ भनिँदैछ र उहाँलाई मेसेज दिएको छ। उहाँ 49 वर्षको महिला हुनुहुन्छ, डेभलपमेन्ट एरियाबाट। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। Development area, 49 years female. अर्को एकजना आहोबाट, एकजना तादुङ ग्रिनडेल स्कुल रोड, एकजना रङ्ली, एकजना मिडल लुइङबाट, तिनजना तपाईँको ताथङचेन बिलो डिजी बङ्गलो, दुईजना ग्रिनडेल स्कुल रोड, दुईजना स्यारीका एजी क्वार्टर, एकजना रिनक, एकजना तादुङ, एकजना स्वास्तिकका बिलो एसबिआई एटिएम, एकजना फेरि लुइङ, 5 माइल एबभ सिक्किम मिल्क, एकजना लोवर सिचे, एकजना मामरिङ, development area above Axis Bank, एकजना below West Point Senior Secondary School, एकजना हाम्रो एसटिएनएमबाटै पोजिटिभ आउनुभएको, त्यहाँको पेसेन्ट त्यहीँ एडमिट हुनुहुन्छ, अस्तिदेखि त्यहीँ नै एडमिट थियो, अहिले पनि त्यहीँ नै हुनुहुन्छ। अर्को फेरि सेम एकजना एसटिएनएम हाम्रो तलै सर्जरीमा हुनुहुन्छ र अस्ति त्यहाँ जानुभएको थियो, त्यहीँ नै हुनुहुन्छ, अहिले पनि त्यहीँबाट पोजिटिभ आउनुभयो, त्यहीँ नै हुनुहुन्छ उहाँहरू। अर्को एकजना अप्पर मामरिङ, एकजना ताथङचेन below West Point Senior Secondary School, एकजना खेसे सामदुङ, एकजना स्यारी गभर्मेन्ट क्वार्टर स्यारी, एकजना मानवीर कलोनी, एकजना जोरथाङ, एकजना डेभलपमेन्ट एरिया, दुईजना हेलिप्याड, एकजना तपाईँको TNA quarter below principal office, एकजना साङ, एकजना बिलो तामाङ गुम्बा, एकजना जोरथाङ, दुईजना बुर्तुक, एकजना ताथङ नियर ओल्ड डियर पार्क, एकजनाले फेरि रेस्पोन्ड गर्नु भएको छैन। उहाँ सिच्चे निवासी, 30 वर्षको महिला हुनुहुन्छ। उहाँलाई फोन लागेको छ र उहाँले रेस्पोन्ड गर्नु भएन, तपाईँलाई मेसेज छोडेको छ, तपाईँले काइन्डली ब्याक कल गरिदिनुहोस्, या अथवा तपाईँले हाम्रो 1070 या अथवा 102, 108मा पनि फोन गर्नु सक्नुहुन्छ, जतिजनाको यहाँ नाम हामीले भन्दैछ। एकजना आहो निवासी, एकजना सिच्चेका सुमिन कलोनी, तीनजना 4 माइल निवासी हुनुहुन्छ र उहाँलाई पनि कन्ट्याक्ट भइसकेको छ। हाम्रो अर्बनको अन्डरमा भएकोमा एकजना ताथङचेन निवासी हुनुहुन्छ, एकजना नियर तामाङ गुम्बा, एकजना तादुङ नियर गभर्नमेन्ट कलेज, एकजना बिलो डिनोडिया नामदङ, एकजना डेभलपमेन्ट एरिया, एकजना तपाईँको आर्मी क्याम्पमै हुनुहुन्छ र यहाँ आर्मी, उहाँको त्यो आर्मी प्रोटोकल फलो गरिन्छ सधैँको जस्तो। यो सिङतामको अन्डरमा भएकोमा सातजना तपाईँको बरदाङ, एकजना खामदुङ, दुईजना शान्तिनगर, एकजना कुमरेक, एकजना एनएचपिसी, एकजना मार्तम, एकजना सुमिन, एकजना समारदुङ, त्यहाँदेखिको एकजना लोवर सुमिन, दुईजना बागेखोला, चारजना आइबिएम, एकजना सिङताम, एकजना सिरवानी, दुईजना तोपाखानी, चारजना गोलीटार, एकजना दिक्चु, दुईजना साङखोला, एकजना लिङ्के, एकजना वेस्ट पाण्डम। अनि यो वेस्टमा टेस्ट भएको एकजनाले गेलुङ एड्रेस दिनुभएको छ, तिनजना चाखुङ, एकजना थर्पु, एकजना सोरेङ, चारजनाको साङदोर्जे, छजना सुल्डुङ, एकजना ताकुथाङ। साउथको अन्डरमा भएकोमा एकजना जोरथाङ फायर स्टेसन, दुईजना रातेपानी, मिडल रातेपानी, एकजना लोवर नागी, अप्पर काभ्रे, एकजना नामथाङ, दुईजना फुङला, एकजना लिङ्गु, एकजना लोवर गाङग्यङ, तिनजना याङयाङ, एकजना नयाँ बजार, एकजना नाम्ची, एकजना घुम, एकजना आसाङथाङ, एकजना पाबोङ, एकजना कामरङ, एकजना लोवर तार्कु, दुईजना तिमी टी गार्डन, दुईजना कमार गाउँ टिमी, छजना लोवर तनक, चारजना राबङ्लाको एड्रेस दिनुभएको छ। अब सिआरएचमा जुन चाहिँ आरटिपिसिआर भएको छ, त्यसको डिटेल तपाईँको अगाडि राख्नु पर्दाखेरि एकजनाको एड्रेस छ छोता सिङताम, एकजना इन्द्र बाइपास रामुदामु कलोनी, उहाँ प्राइमेरी कन्ट्याक्ट, एकजना सालुगढा, उहाँ यहाँ आएर टेस्ट गर्नुभएको रहेछ, तर यहाँबाट अहिले गएर सिलगढी सालुगढामा हुनुहुन्छ र त्यो पनि खबर भइसकेको छ। एकजना आहो रानीपुल, एकजना हिट्टी डाँडा रानीपुल, दुईजना नियर होटल मीनाक्षी बिलो सिपिडब्ल्युडी भाजरा बलुवाखानी दिनुभएको छ। एकजना 6 Mile opposite Care and Cure, एकजना ब्ल्याक क्याट डिभिजन तादुङ आर्मीकै हुनुहुन्छ, उहाँको आर्मीको प्रोटोकल फलो हुन्छ। एकजना रम्फू, एकजना नियर हाई स्कुल रोड, यो एबभ खाङ्री पेट्रोल पम्प, एकजना फेरि सेम तपाईँको टेस्ट गरेर फोन गर्दा उहाँ वेस्ट बेङ्गलमा हुनुहुन्छ, एकजना आइबिएम रम्फू। त्यहाँदेखिको फेरि एकजनाको तपाईँको यहाँनिर हामीले हेर्दाखेरि आसाम लिङ्जे, दुईजना लुम्से तादुङ अपोजिट गेस्ट गोदाम, एकजना साजोङ रुमटेक, एकजना नियर पिएस रानीपुल। सिआरएचबाट ट्रुनेट पनि भएको थियो, एकजनाको बर्फोक वेस्ट सिक्किम एड्रेस दिनुभएको छ। अब तपाईँको अगाडि ऱ्यापिड एन्टिजेन टेस्टको डिटेल राख्नु पर्दाखेरि एकजना रुमटेक मोनेस्ट्री, चारजना राङ्का मोनेस्ट्री, एकजना देउराली नियर एसबिआई, एकजना बोजगारी नियर शिव मन्दिर, एकजना सिङताम बजार, एकजना 6 माइल, एकजनाको एड्रेस यो आरिथाङ नियर गोस्कान, एकजना लोवर पयु साउथ, एकजना स्यारी बिलो कोअपरेटिभ, एकजना एमजी मार्ग, एकजना डिपिएच, एकजना लिङदिङ बिलो ट्याक्सी स्ट्यान्ड, एकजना रेखोला, एकजना अप्पर स्यारी, एकजना लिङ्गी पयुङ साउथ। बर्मियोकको अन्डरमा भएको, बर्मियोक साउथको अन्डरमा भएको एकजना अप्पर टोकल नियर एग्रिकल्चर फार्म, एकजना रेसेप दलेप नियर देवी मन्दिर, एकजना अप्पर टोकल, एकजना निच राम्गे। नामथाङको अन्डरमा भएको एकजना नामथाङ काभ्रे नियर केबी क्वार्टर, यसमा यो एड्रेसमा तपाईँको तिनजना, एकजना नामथाङ बजार। तिमीको अन्डरमा भएको एकजना लोवर तार्कु नियर प्राइमरी स्कुल, तिनजना अप्पर तार्कु नियर मञ्जुश्री स्कुल, एकजना Eiffel Tower near primary school। राबङ्लाको अन्डरमा माम्बुर नियर ट्री हाउस। नाम्चीको अन्डरमा दुईजना पोकु near school, senior secondary school Ben, एकजना देथाङ, एकजना नियर गुरुङ गुम्पा तिनटेक। डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा भएको एकजना नियर गेजिङ डिग्री कलेज, एकजना एसएनटी कलोनी गेजिङ, एकजना छङजुङ, एकजना दरब, एकजना क्योङसा, तिनजना गेजिङ, एकजना फेरि दरब, एकजना निया बस्ती, एकजना हिगाउँ, एकजना अप्पर माङमु, एकजना रिन्चेपुङको अन्डरमा सामदुङ, टासिदिङको अन्डरमा मिडल चोङराङ टासिदिङ, एकजना डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा प्यादुङ, पाक्योङ इस्टको अन्डरमा भएको एकजना कार्थक, एकजना पाचेखानी। सामदुङको अन्डरमा भएको आठजना लोवर सामदुङ, डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा एकजना तिमी तार्कु, एकजना लिङ्गी, रिनकको अन्डरमा एकजना रिनककै हुनुहुन्छ। रम्फू पिएचसीको अन्डरमा भएको एकजना माझीटार, दुईजना कुमरेक। माचुङको अन्डरमा रेकिप दिनुभएको छ। यसो गर्दा 227 जना तपाईँको, 158 जना आरटिपिसिआरमा, 68 जना ऱ्याटमा, एकजना ट्रुनेटमा। यो भयो तपाईँको आँकडा हाम्रो यो पोजिटिभ आउनेको। र अब तपाईँको अगाडि फेरि हाम्रो दुईजना डेथ हामीले देखा परेको छ। यहाँ एकजना 60 वर्षको महिला लालबजार निवासी हुनुहुन्छ भनी एड्रेस दिनुभएको छ भने एकजना 48 मेल रिन्चेपुङ।
सो दुईजना हाम्रो डेथ डिक्लेयर भएको छ। र हामीले भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि फर्स्ट डोज लाउने 109 जना थियो भने 481 जनाले सेकेन्ड डोज लगाए। यसो गर्दा टोटल हिजो मात्र सिक्किममा 590 जनाले सिक्किमभरिमा डोज लगाएको छ। र तपाईँहरूको अगाडि यहाँनिर हामी इम्पोर्टेन्ट मेसेज छ। र आज हाम्रो माननीय मुख्यमन्त्रीले पनि अपिल गर्नुभएको छ सबैजनालाई कि के के कसो कसो गर्नु पर्यो र उहाँले पनि मेसेज दिनुभएको छ। यो मेसेज हामी तपाईँलाई हिजो पनि दिएको थियो, हामी आज पनि तपाईँलाई दिँदैछ। भोलिदेखि अर्बन PHC जुन चाहिँ ओल्ड STNM-मा जुन चाहिँ भ्याक्सिन भइरहेको थियो, त्यो भ्याक्सिन चाहिँ हाम्रा ठाकुरबारी, MG मार्गको माथिल्लोपट्टि जुन चाहिँ ठाकुरबारी मन्दिर छ, त्यहाँको मुनिपट्टि हलमा हुनेवाला छ। र भोलिदेखि जति पनि तपाईँहरू त्यहाँ आउनुहुँदैछ, तपाईँहरू ठाकुरबारीपट्टि आइदिनुहोस्। तपाईँलाई यो हाम्रो नम्र निवेदन छ। र यहाँनिर तपाईँहरूको 18 वर्षदेखि 44 वर्षको रेजिस्ट्रेसन भइरहेको छ कोविनमा। तपाईँहरूले गएर कोविनमा गएर, cowin.co.in मा गएर या आरोग्य सेतुको माध्यमबाट त्यो एपमा जानु भएर तपाईँले रेजिस्ट्रेसन गरिराख्नुहोस्। अलिक बादमा तपाईँहरूको जब हाम्रोमा भ्याक्सिन एज एन्ड when हाम्रोमा एभाइलेबल हुन्छ, तपाईँलाई हामी सबैलाई अलर्ट गरिराखेर तपाईँलाई भ्याक्सिन लाउनेछ। र यसको पनि आज घोषणा भइसकेको छ CM साहबको माध्यमबाट र हामी यो सबै काम गर्नेछौँ। र अर्को कुरा, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु एकदमै जरुरी छ, भ्याक्सिन लगाइसकेकोले पनि, भ्याक्सिन नलगाएकोले पनि। कोभिड एप्रोप्रिएट बिहेभियर के के हो, सबैलाई याद भएकै कुरा छ। मास्क सही प्रकारले, सही तरिकाले लाउनु, हात बारम्बार धुनुपर्ने साबुन पानी लगाएर, आँखा नाकमुख छुनदेखि बाँच्नुपर्ने, फिजिकल डिस्टेन्सिङ 6 फिटको दूरी जति सक्दो राख्नु सक्नु राख्नुपर्ने। अनि जतिजना पनि कन्ट्याक्टमा आउनु भएको हुन्छ पोजिटिभको, उहाँले आफूलाई आफूलाई आइसोलेट गर्ने, 11 दिनको क्वारेन्टाइन पिरियड हुन्छ, सिम्टोमेटिक भयो भने त्यो बिचमा आएर टेस्ट गर्नुपर्ने। त्यहाँदेखिको यदि सिम्टोमेटिक हुँदैछ भने तपाईँ आएर टेस्ट गर्नुपर्ने। अब यहाँनिर अघि एउटा कुरा भन्दै थियो, भ्याक्सिन लगाइसके तापनि, भ्याक्सिन सेकेन्ड डोज लगाइसके तापनि तपाईँहरूले यो फलो गर्नुपर्ने हुन्छ कोभिड एप्रोप्रिएट बिहेभियर। किन भन्दाखेरि तपाईँहरूलाई भ्याक्सिन सेकेन्ड डोज लगाएर हाम्रो बडी 2 हप्ता जस्तोमा एन्टिबडी डेभलप हुन्छ। यसले फाइट गर्नु, हामीलाई कोभिडसँग लडाइँ गर्नुको लागि हामीलाई एकदम बडीलाई सक्षम बनाएर तयारी राखेको हुन्छ, वार गर्नुलाई रेडी हुन्छ। जस्तो हामी सङ्क्रमित हुन्छ, सङ्क्रमित भएको खण्डमा यो एन्टिबडीले फाइट गर्छ र हामीलाई कुनै पनि गम्भीर लक्षण आउनुदेखि हामीलाई बचाउँछ। र यसो गर्दाखेरि कोभिड हुँदैन होइन, कोभिड हुनसक्छ हामीले केयरलेस गऱ्यो भने, तर हामीले आफूलाई आफूलाई बचाउनु पर्यो। र हामीले आफूलाई आफूलाई यदि बचाएन भने, हामी केयरलेस भयो भने हामी कोभिड लाग्न सक्छ। तर भ्याक्सिनेटेड छ भने हाम्रो बडीमा, हाम्रो शरीरले यसलाई लडाइँ गर्ने क्षमता हाम्रो पैदा भइसकेको हुन्छ र एकदमै फाइट गर्छ र फाइट गरिसकेर हामीलाई फेरि कोभिडसँग लड्नुमा एकदमै सक्सेसफुल हामीलाई बनाउँछ। यो कुरा हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँहरू सबैलाई एउटा अपिल पनि छ, जति पनि अहिले पनि हेर्नुहोस्, मास्क यसो बाटोतिर फ्याँकेको देख्छ है, कृपया त्यो नगरिदिनुहोस्, एउटा प्याकेटमा हालिदिनुहोस्, घरमा गएर पनि यो गरेर फ्याँक्नुपर्ने हुन्छ, तपाईँले एकदमै याद गरिदिनुहोस्। अनि जति पनि कोभिड पोजिटिभ पेसेन्टहरू हुन्छ, तपाईँहरू घरमै राम्रोसँगले बस्नु भएको होला, हामी यो सबै आशा राख्छ। घरभित्र बसिदिनुहोस्, आइसोलेट घर परिवारसँग पनि नभेटिदिनुहोस् र प्राइमेरी कन्ट्याक्टहरू पनि घरबाट निस्किनु भएन बाहिर, घर कन्टेन भएको हुन्छ है। तपाईँहरू पनि त्यो सिम्टम्स आयो भने तपाईँहरूले टेस्ट गर्नुपर्ने हुन्छ र यो तपाईँहरूले गरिदिनुहोस्। र जस्तो हाम्रोमा त्यहाँनिर विभिन्न नामहरू हामीले त्यहाँ लिस्ट र डाइरेक्टरी नै बनाएर यसमा मिडियामा छोडिसकेको छ र त्यो नम्बरको हिसाबले तपाईँहरूले एम्बुलेन्सलाई गर्नुपर्ने हुने कि कुन चाहिँ इन्फर्मेसन तपाईँलाई चाहिन्छ, त्यो तपाईँहरूले फोन गरेर सोध्न सक्नुहुन्छ। अन्यथा हाम्रो जुन चाहिँ 1070 नम्बर छ या अथवा 102 या 108 नम्बर छ, यसमा पनि तपाईँले फोन गरेर धेरै महत्त्वपूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। सबैजना नआत्तिकन एकदम घरमा बसिदिनुहोस्। हामी सबैजनाले मिलेर यो लडाइँ लड्नुपर्ने हुन्छ। हाम्रो एकदमै उच्च स्तरदेखि नै, हाम्रो माननीय मुख्यमन्त्रीदेखि नै यो लडाइँ सुरु गरिसकेको छ। हामी सबैजना पनि यसमा लडाइँ गर्नुमा लागिसकेका छौँ र हामी सबैजना मिलेर यसमा लडाइँ गर्नुपर्छ र हामीले जित हासिल गर्नुपर्छ। यसको लागि हामी एक एकजनाको हेल्थ इम्पोर्टेन्ट हुन्छ र हामी एक एकजनाको स्वास्थ्य नै हाम्रो धन हो भन्ने कुरा यहाँबाट आउँछ। हामीले हामीले आफूलाई प्रोटेक्ट गर्यो भने, सुरक्षित राख्यो भने हामीले हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ। यो त्यहाँदेखिको तपाईँको घर परिवार सुरक्षित बस्यो भने गाउँ समाज सुरक्षित र अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित बस्न सक्छ र कोभिड मुक्त हामी गर्नु सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।